कहिले सोच्नु भएको छ, यदि एउटा रुख बोल्न सक्थ्यो भने के भन्थ्यो होला? आज हामी नेपाली साहित्यको एउटा यस्तै अनौठो र गहिरो कृतिको बारेमा कुरा गर्दैछौँ, जहाँ एक कवि र एउटा बोल्ने रुखबीच जीवनका रहस्यहरूबारे संवाद हुन्छ।
एकछिन कल्पना गरौँ त, सयौं वर्षदेखि एउटै ठाउँमा उभिएको, कैयौं पुस्ता र ऋतुहरू देखेको एउटा रुख यदि त्यसले बोल्न सक्ने हो भने त्यसले हामीलाई जीवनको कस्तो रहस्य बताउँथ्यो होला?
र भयो के भने एकजना व्यक्तिले साँच्चै त्यो रुखको आवाज सुन्नुभयो। उहाँ हुनुहुन्थ्यो नेपाली साहित्यका एक महान नक्षत्र कवि लेखनाथ पौड्याल।
ल, अब अलिकति गहिराईमा जाउँ। आखिर को हुनुहुन्थ्यो त लेखनाथ पौड्याल, जसलाई नेपालले कवि शिरोमणि जस्तो गरिमामय उपाधि थियो?
उहाँको जन्म कास्कीमा भएको थियो, तर उहाँको साहित्यिक योगदान यति ठूलो भयो कि विक्रम सम्वत 2008मा राजा त्रिभुवनले उहाँलाई कवि शिरोमणिको उपाधिले सम्मान गर्नुभयो र यो सम्मान पाउने उहाँ नेपालको पहिलो र एकमात्र कवि हुनुहुन्छ। उहाँका कविताहरूमा छन्दको मिठास र दर्शनको गहिराईको एउटा अद्भुत सङ्गम पाइन्छ। त्यसैले त उहाँलाई देवकोटा र समसँगै नेपाली साहित्यको त्रिमूर्तिमध्ये एक मानिन्छ।
अब कुरा गरौँ उहाँको त्यो कालजयी कृतिको, तरुण तपसी। यो केवल एउटा काव्य मात्र होइन, यो आफैमा एउटा दार्शनिक यात्रा हो।
यो काव्यको कथा सुन्दा जति सरल छ त्यति नै गहिरो पनि छ। बाटोमा हिँड्दै गरेका कविले एउटा विशाल पुरानो वरको रुख देख्छन् र उनीहरूबीच कुराकानी सुरु हुन्छ। रुखले आफ्नो अनुभव र दर्शन सुनाउँछ अनि कविले सुन्छन्। कति सुन्दर परिकल्पना, होइन त?
अब यो शीर्षक आफैमा कति गहिरो छ हेर्नुहोस् त। तरुण अर्थात् विचारमा सधैँ जवान र ताजा, अनि तपसी अर्थात् अस्तित्वमा स्थिर र ध्यानमग्न। तर प्रश्न उठ्छ, सयौं वर्ष पुरानो रुख कसरी तरुण वा जवान हुन सक्छ? किनकि उसको ज्ञान र चेतना कहिल्यै पुरानो हुँदैन, सधैँ ताजा रहन्छ।
त्यसो भए त्यो पुरानो तर तरुण रुखले दियो तरिके ज्ञान? आउनुहोस्, अब यस काव्यको मुख्य दर्शनतिर लागौँ।
यो एउटा श्लोकले सायद सिङ्गो काव्यको सार बताउँछ। रुखले भन्छ, जसरी म आफू घाममा जलेर अरूलाई शीतल दिन्छु, महानता भनेको नै अरूको लागि दुःख सहन सक्नु हो। यसले भन्न खोजेको के हो भने जीवनको साँचो अर्थ आफूले के पाए भन्नेमा होइन, अरूलाई के दिन सके भन्नेमा छ। रुखले कहिल्यै धनी, गरिब, मानिस वा जनावर भनेर भेदभाव गर्दैन। सबैलाई समान रूपले आफ्नो सेवा दिन्छ। यही हो परोपकारको पहिलो पाठ।
परोपकारपछि रुखले अर्को एउटा निकै गहिरो सत्य बताउँछ, जीवनको क्षणभङ्गुरता। यो संसारमा केही पनि स्थायी छैन।
सोच्नुहोस् त, जसले आफ्नो आँखा अगाडि कति सभ्यता, कति मानिसहरूलाई उदाएको र अस्ताएको देखेको छ, त्यो रुखले भन्छ, घमण्ड नगर, किनकि यहाँ सबै कुरा अस्थायी छ। त्यसैले अहंकारलाई त्याग्नु र परिवर्तनलाई स्वीकार्नु नै बुद्धिमानी हो। तर तरुण तपस्वीको जादु यसले के भन्छ भन्नेमा मात्र छैन, कसरी भन्छ भन्नेमा झनै धेरै छ। यसको सङ्गीत र लय नै यसको आत्मा हो।
यो काव्य लेखिएको छ शिखरिणी छन्दमा। अब यो एउटा क्लासिकल छन्द हो जसमा हरेक लाइनमा ठ्याक्कै 17 अक्षर हुन्छन्। यसको लय अलि गम्भीर र ध्यानमग्न खालको हुन्छ, जसले सुन्ने बित्तिकै मनमा एउटा शान्ति र गहिराईको अनुभव गराउँछ।
यो स्लाइडमा हेर्नुहोस् त, यसको लय कति सुन्दर छ। 6 अक्षरपछि एउटा सानो विश्राम छ अनि त्यसपछि बाँकी 11 अक्षर। जस्तै, न मेरो रोकिने कोही थियो, न त म कसैको पनि थिएँ। यही संरचनाले नै कवितामा दार्शनिक गहिराई र सङ्गीत एकैसाथ भर्छ।
यो काव्यले लेखनाथ पौड्याललाई मात्र होइन, समग्र नेपाली साहित्यलाई नै एउटा नयाँ दिशा दियो। अब कुरा गरौँ यसको ऐतिहासिक प्रभावबारे।
तरुण तपसी प्रकाशित भयो विक्रम सम्वत 2010 सालमा। त्यो समय याद गरौँ है, देश भर्खरै 104 वर्षे राणा शासनबाट मुक्त भएको थियो। एउटा नयाँ युग सुरु हुँदै थियो। यस्तो परिवर्तनको समयमा यो काव्यले शान्ति, स्थिरता र दर्शनको सन्देश दियो।
यो काव्यको प्रभाव कति थियो भने जनताले आफै मिलेर उहाँलाई रथमा राखेर सहर घुमाए। सोच्नुहोस् त, जीवित छँदै यस्तो सम्मान पाउनु कति ठूलो कुरा हो। यति मात्रै होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटा आफैले यो काव्य पढेपछि यति प्रभावित हुनुभयो कि उहाँले लेखनाथलाई सन्त कविको उपाधि दिनुभयो।
र अन्तमा तरुण तपसीले आज हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। जसरी रुख आफ्नो जरामा स्थिर भएर उभिन्छ, यो निरन्तर परिवर्तन भइरहने संसारमा हामीले आफ्नो जीवनलाई स्थिर बनाउने जरा कहाँ खोज्ने? यो प्रश्नको उत्तर सायद हामी प्रत्येकले आफैभित्र खोज्नुपर्ने हो कि?